भन्न गइरहेछु। र आज मैले यहाँ लामो बोल्न हुँदैन, छोटो बोल्नुपर्छ अनि कोसिस गर्नुपर्छ मैले काम लाग्ने कुरा बोलौँ। आज धेरैतिर पिकनिक मनाउँदैछन्, हामी यहाँ भोकै बसेको छौँ। यो हामीभित्रको जुन भुटभुटी छ त्यसले हामीलाई जुन यहाँ भेला गरेको छ भोकै पनि केही कुरा सुन्नको निम्ति त्यस भुटभुटी लिएर यहाँ आउनुहुने सबैलाई नमन गर्दै म मेरो भन्ने कुरा भन्न गइरहेछु। सर्वप्रथम यहाँ उपस्थित मेरा सबै अग्रज, मेरा मित्रवर्ग लगायत सबै दाजुभाइ दिदीबहिनीलाई म नयाँ वर्ष 2018 को शुभकामना दिन चाहन्छु। र रुखको आधार माटो हुन्छ, त्यो माटोमा पानी हुन्छ, रुखले जराबाट लिने। माटोमा भएको पानी रुखको टिस्युमा पुगेपछि, उतकमा पुगेपछि त्यो पोषण तत्त्व बनिन्छ। र पोषण तत्त्व बनिसकेका आदरणीय दाई मोहन पी दाहालज्यू, आदरणीय दाई डाक्टर दिवाकर प्रधानज्यू, उहाँहरू सदैव मेरो प्रेरणाको स्रोतहरू। उहाँहरूलाई हेरेर, उहाँहरूलाई देखेर, उहाँहरूलाई पढेर मैले प्रेरणा लिँदै अघि बढेको। आज उहाँहरूको अगाडि नै मैले केही कुरा राख्न जाँदैछु र मबाट कुनै गल्ती हुन गए त्यस धृष्टताको निम्ति म अगावै क्षमा चाहन्छु। राष्ट्रियता विश्व मानवताको शिखरमा पुग्ने प्रारम्भिक सोपान हो। राष्ट्रियतालाई सबल बनाउने कार्य भाषाले गरेको हुन्छ। यसैले मातृभाषा कुनै पनि नागरिक वा समाजको जीवन हो। मातृभाषाले टेवा पुर्याएको समाजले राष्ट्रियतालाई सदैव गौरवशाली बनाएको हुन्छ। आज हामी यहाँ भेला हुनु भनेको पारसमणि प्रधानज्यू प्रकृतिले पुरुष भए तापनि नेपाली भाषीहरूको निम्ति र नेपाली भाषाको निम्ति उहाँ हाम्रो धाई आमा हो। उहाँले यो नेपाली भाषालाई चाहिँ स्याहार्नु भएको हो। र आज हामी यहाँ भेला हुनु भनेको हाम्रो भाषाको धाई आमालाई सम्मान गर्नु हो, हाम्रो मातृभाषालाई माया गर्नु, जगेरा गर्नु हो अनि हाम्रो राष्ट्रियतालाई गौरवशाली बनाउनु हो। म यो राष्ट्रियताको कुरा अघिदेखि यो शब्द आउँदैछ। राष्ट्रियता राष्ट्रभन्दा पनि ठुलो कुरा हो, किनभने राष्ट्रियता बिना राष्ट्र सम्भव हुँदैन। हामी हाम्रो राष्ट्र भारतलाई सबल बनाउन हाम्रो राष्ट्रियताको आवाज बोकेर आज हिँडिरहेका छौँ। राष्ट्र र राज्यले बुझ्नुपर्छ, कुनै पनि देशको मौलिक सभ्यता बोक्ने संवाहक हो क्षेत्रीय भाषाहरू। त्यसै पंक्तिमा उभिएको छ नेपाली भाषा पनि भारतमा। अनि यो देश अनि यो कुरा देश र राज्यले बुझ्ने कुरा मात्र होइन, यो कुरा आज तपाईँ हामीले पनि बुझ्नुपर्ने खाँचोको रूपमा झन् टड्कारो रूपमा उभिएको छ। पहिलोचोटि पारसमणिको शालिग वैकुण्ठपुरको यस माटोमा उभियो। पारसमणि यो भूमिमा नेपाली भाषाको निम्ति एक क्रुसेडर। मैले आजभन्दा 10 महिना अघि नेपालबाट प्रकाशित हुने सेतो पार्टीमा एउटा लेख लेखेको थिएँ, सिलगढीले बल्ल एउटा यस्तो शालिग पायो भनेर। त्यसबेला मैले भनेको थिएँ, यो शालिगलाई हामीले एउटा साझा चिन्तनको चौतारी बनाउन सके राम्रो, मेरो एउटा विचार थियो त्यसमा। उक्त लेख त्यति बेलाको सामाजिक सञ्जालहरूमा पनि आयो, तपाईहरूमध्ये धेरैले पढ्नु पनि भयो होला। तर एउटा दुःख लाग्ने कुरा म आज यहाँ नभनी सक्दिनँ। शालिग स्थापना भयो, कसको शालिग स्थापना गर्यौँ? यो भाषालाई भारतमा स्थापित गराउने एक व्यक्तिको शालिग स्थापित गर्यौँ। शालिग स्थापना भयो, हामी धेरैजना भेला भयौँ, यो ग्राउन्ड भरिएको थियो, हामी सबैले शालिगसँग सेल्फी पनि खिच्यौँ, आफआफ्नो सामाजिक सञ्जालमा फोटो पनि हाल्यौँ। अनि यस शालिगलाई हाम्रो भाषाको, हाम्रो साहित्यको जगेरा गर्ने एउटा चौतारी बनाऊ भन्ने एउटा सोच पनि हामीले बनायौँ। तर मैले उल्लेख गर्नुपर्ने विषय, त्यसको लगत्तै 1.5 महिना या 1 महिनापछि हाम्रो भाषा यो माटोमा सङ्कटमा उभिएको थियो। त्यति बेला नेपाली भाषामा सङ्कटमा उभिएको बेलामा हामी यहाँ भेला हुने धेरैजना, सेल्फी खिच्ने धेरैजना मौन बस्यौँ। अनि हाम्रो मौनताले भाषाको लागि हामीले जुट्नुपर्ने कार्य राजनैतिक दलले खोसेर लग्यो, जसको दुखद परिणति आज हामीले भोग्दैछौँ, त्यो हाम्रो मौनताको कारणले हो। हामी यहाँ भेला हुन्छौँ भने केवल वर्षमा एकचोटि हाम्रो विभूतिहरूलाई सम्मान जनाउनको लागि मात्रै नभएर, अघि नै श्रद्धेय दाई दिवाकर प्रधानज्यूले भन्नुभयो, उहाँले भनेर गएका, गरेर गएका कार्यहरू, उहाँले देखाएर गएका कार्यहरूलाई हामीले अनुसरण गर्ने प्रण गर्नको निम्ति भेला हौँ यहाँ हामी। जब जब हामीलाई सङ्कट पर्छ, त्यो सङ्कटमा हामी चुप्प लागेर नबसौँ। हाम्रो मौनताले आज हामी झनै ठुलो सङ्कटमा बसेका छौँ। र हाम्रा सम्बन्धित बुद्धिजीवीहरूको मौनता अझै पनि यो मुटुमा आलै छ। हामी यो शालिगबाट अपेक्षा राख्छौँ। शालिगले के दिन्छ र अपेक्षा राख्ने? शालिगबाट राखेको अपेक्षा पुरा गर्ने त तपाईँ हामी आफै नै हौ नि त। हामीले नै हाम्रो कर्मलाई त्यस अपेक्षाको पूर्ति गर्ने दिशातर्फ लगेनौँ भने के शालिगबाट अपेक्षा गर्न सही हुन्छ र? अवश्य हुँदैन। मैले त्यस समय एउटा विचारको बीजारोपण गरेको थिएँ। सिलगढी एउटा यस्तो क्षेत्र, पूर्वोत्तरको लागि पनि नजिकै, सिक्किम छेउमै, दार्जिलिङको काख, भारतको अन्य प्रान्त, नेपाल पनि ती नजिकै, अब साहित्यमा त जोडिएका छौँ नि त हामी, सबैतिरको बिचमा सिलगढी उभिएको छ। टाढा टाढाबाट सिलगढीमा कुनै कार्यक्रममा 2-3 दिने व्यापी कार्यक्रममा आउनु पर्यो भने बस्ने होटलहरू पनि प्रशस्तै छ। हामीले सिलगढीमा थुप्रै शालिगहरू उभ्यायौँ, भानुभक्तको शालिग उभ्यायौँ, पारिजातको शालिग उभ्यायौँ, रतनलाल ब्राह्मणको शालिग उभ्यायौँ। तर त्यो ठाउँ चयन गर्दा यस्तो ठाउँ पर्यो जहाँ हामी भेला हुनको लागि केही जमात भेला भयौँ भने त्यसले गाडी जाम गर्छ, रोड ब्लक गर्छ। हामी त्यहाँ दिनभरि कुनै कार्यक्रम गरेर हाम्रो विषयमा हामी केही चिन्तन गर्न सक्ने त्यहाँ अवस्था छैन। हामी खदामाला मात्रै लाउन जान सक्ने अवस्था छ। तर आज पारसमणिको शालिग, अघि बाटोमा हामी चर्चा गर्दै आउँदै थियौँ यसै बारेमा, तर पारसमणिको शालिग आज एउटा तीर्थ जस्तो स्कुलको प्राङ्गणमा, यत्रो ठुलो मैदानको बिचमा, यहाँ कुनै पनि कार्यक्रम हामी 4 दिन 5 दिन बसेर लामो एउटा कार्यक्रम गऱ्यौँ भने पनि गरिरहन सक्ने, कसैलाई डिस्टर्ब नहुने एउटा ठाउँ छ भने अझै पनि यहाँ धेरै सिलगढीका धेरै सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सबैलाई म आग्रह गर्न चाहन्छु, हाम्रो पारसमणिको शालिगको यो भूभागलाई, यो ठाउँलाई हाम्रो साझा चिन्तनको चौतारी बनाउन। कति पीडित छौँ हामी, के के विषयहरूबाट पीडित छौँ हामी, आर्थिक रूपमा पीडित छौँ, सामाजिक रूपमा पीडित छौँ, राजनैतिक रूपमा पीडित छौँ। हामी एउटा चिन्तन चौतारी बनाउँ। आज म गर्व गर्छु खोलाचन्द फाप्री स्कुल, जसले नेपाली भाषाको पठन पाठन गराउँछ, गर्छ अनि यसलाई एउटा आदर्श स्कुलको रूपमा स्थापित गरेको छ। म गर्व गर्छु पुष्पन भाइहरू, जो गायक पुष्पन प्रधानज्यू, उहाँहरू भएको स्कुल, उहाँहरूले पनि खोलाचन्द फाप्री स्कुलबाट धेरै कुराहरू सिकेर त्यस स्कुललाई पनि एउटा आदर्श स्कुलको रूपमा स्थापित गर्ने जमर्को गरेर जाँदै हुनुहुन्छ। तर आज हामीले सोच्नुपर्छ, नेपाली भाषालाई पारसमणिको शालिगलाई सम्मान गर्नु भनेको नेपाली भाषालाई जोगाउने काम गर्नु पनि भनेको हो नि त, त्यो कर्तव्य बोध गर्नु भनेको हो नि त। यदि त्यसो भनेको हो भनेदेखि आज हामीले त हेर्नुहोस् कस्तो ठुलो षड्यन्त्रभित्र भट्टाभट हाम्रो नेपाली माध्यमको स्कुलहरू, पाठशालाहरू अङ्ग्रेजीकरण गर्दै गयौँ। म अङ्ग्रेजी भाषाको विरोधी होइन, जान्नुपर्छ, सिक्नुपर्छ। नेपाली भाषामा पढेर अङ्ग्रेजले भन्दा राम्रो अङ्ग्रेजी बोल्ने विद्वानहरू हामी अघि प्रशस्तै छन्, त्यही नेपाली भाषा स्कुल पढेर। नेपाली भाषा स्कुल पढ्दैमा हामी अङ्ग्रेजी जान्दैनौँ भन्ने कुरा होइन। तर आज भाषाको जगेरामा हाम्रो शिक्षण पद्धतिको, हाम्रो बुद्धिजीवीहरू, सिलेबस बनाउने टिम के दोषी छैन? आज हामीले एउटा सामाजिक आन्दोलन गर्न सक्दैनौँ नेपाली भाषाको लागि? स्कुलहरूमा हामीले नेपाली भाषाको जुन चाहिँ शिक्षणमा यसको एउटा मतलब सही रूपमा नेपाली भाषा पढाउने र नेपाली भाषालाई संरक्षण सम्वर्धनमा सहयोग पुर्याउनको लागि नेपाली भाषालाई नै स्कुलमा स्थापना गर्नुपर्छ भन्नुको लागि हामीले के एउटा आन्दोलन चलाउन सक्दैनौँ? यही गतिमा रह्यौँ भनेदेखि त एक दिन युनिभर्सिटीमा सायद नेपाली विभाग पनि बन्द हुन सक्छ। पढ्ने नै हुँदैनन् भने, जब तल जरामा पढ्ने छैनन् भने टुप्पोमा कहाँ पढ्छ? पढ्दैन नि त। त जरालाई हामीले स्याहार्ने काम गरौँ, बिरुवालाई स्याहार्ने काम गरौँ, अनि हामी दोहोरो चरित्र बोकेर पनि नबसौँ। आफ्नै मातृभाषालाई अप्ठ्यारोमा पर्दा हामी मौन बस्छौँ एकापट्टि, अनि अर्कोपट्टि चाहिँ हामी राष्ट्रिय चिनारीको ठुलो ठुलो गफ हाँक्छौँ। नगरौँ त्यो काम पनि, नहाँकौँ बरु राष्ट्रिय चिनारीको गफ हामीले, किनभने हामी हाम्रो चिनारीको, राष्ट्रिय चिनारीको मूल खाँबो भाषालाई नै त बिर्सिँदै गइरहेको छौँ। आज मैले पारसमणिको जन्म जयन्तीको यस कार्यक्रममा मैले यो कुरालाई बोल्नै पर्छ। हेर्नुहोस्, सधैँ मिठो मात्रै बोलेर हुँदैन, केही अलिकति यो प्रकारको कुरा गरेनौँ भने हामीभित्र सुतेको जुन चाहिँ एउटा आत्मा छ त्यसलाई कसले जगाइदिने, कहिले जगाउने? र मलाई लाग्छ हामी राष्ट्रियताको कुरा गर्ने, राष्ट्रिय चिनारीको कुरा गर्ने अनि परेको खण्डमा मौन बस्ने यो नौटङ्की अब हामीले बन्द गर्नुपर्छ। म समग्र नेपाली भाषी समाजलाई यहाँबाट, आज हामी यहाँ उपस्थितलाई मात्रै सम्बोधन गरिरहेको छुइनँ, भारतभरि बसेका समस्त नेपाली भाषी समाजलाई, गोर्खा समाजलाई म यो कुरामा सम्बोधन गर्दैछु। र सिक्किम, दार्जिलिङ, कालेबुङ, डुवर्स आज यहाँको बहुसङ्ख्यकले बोलिने भाषा हो। यो यहाँको लिङ्गुवा फ्रान्का हो। मलाई गर्व लाग्छ, एकपटक म एउटा चुनावी सभामा आसामको सुदूर आसाम जोनाई भन्ने ठाउँ पुगेँ। त्यस जोनाईमा हाम्रा दाजुभाइहरू गाई पालेर बसेका छन् अलिक जङ्गलमा। म त्यहाँ गएँ। त्यस क्षेत्रमा मिरी जातिकाहरू पनि धेरै अधिक सङ्ख्यामा छन्, हाम्राहरू कम्ती छन्। तर मिरी जातिको लागि पनि मैले नेपाली भाषा नै लिङ्गुवा फ्रान्काको रूपमा उभिएको देखेँ त्यहाँ। कति गर्व लाग्यो, कति खुसी लाग्यो। तर हामी हाम्रै गल्तीले आज हाम्रो भाषालाई बिस्तारै बिस्तारै निमुट्दै गइरहेको छौँ, निचोर्दै गइरहेको छौँ।
र म आग्रह गर्न चाहन्छु, हामी साँच्चै नै एउटा कम्मर कसौँ, एउटा अलग्गै केही बनाउनु पर्छ भने नि बनाउँ हामीले चिन्तन चौतारी, जहाँ यो भाषालाई बचाउनको लागि हामी केही गर्न सकौँ, सबैले आफ्नो समय खर्चिन सकौँ। अनि सरकारलाई पनि म भन्न चाहन्छु, यहाँ त दार्जिलिङको लागि पश्चिम बङ्गाल सरकारले नेपाली भाषालाई सरकारी भाषाको रूपमा मान्यता दियो। सिक्किममा त नेपाली भाषा छँदैछ। भाषा मान्यता आन्दोलनमा सिक्किमको योगदान र सम्पूर्ण भारतको हामीले देखेकै हौँ। त त्यसपछि पनि हामीले हाम्रो सरकारी आवेदनहरू, सरकारी कुराहरू, सरकारी टेन्डर, ठिका बिकाई निविदाहरू यस क्षेत्रमा हामीले नेपालीमा नै किन, नेपालीमा पनि, नेपालीमा नै भन्दिनँ, यहाँ अरू भाषी पनि बस्छन्, नेपालीमा पनि प्रकाशित गर्न हामीले किन थालेनौँ? हामीले सरकारी रूपमा यस भाषालाई प्रयोग गर्न किन थालेनौँ? यसको लागि पनि यदि हामीले एउटा प्रेसर दिने केही तयार गर्नुपर्छ भने हामीले त्यो तयार गरौँ। सायद पारसमणि प्रधानलाई सबैभन्दा ठुलो श्रद्धाञ्जली त्यही हुनेछ। अनि अल्पसङ्ख्यकले बोलिने भाषालाई अघि दाजु दिवाकर प्रधानज्यूले यहाँ उल्लेख गर्नुभएको थियो, सबै भाषाको यो हुनुपर्छ, तर यो भाषामाथि तपाईँले जुन चाहिँ एउटा विचार राख्नु हो दाजु, म सहमत छु। अल्पसङ्ख्यकले बोलिने भाषालाई बहुसङ्ख्यकले सुरक्षा दिएको हुनुपर्छ, बहुसङ्ख्यक भाषी। अनि यो क्षेत्रमा नेपाली भाषा बहुसङ्ख्यकले बोलिने भाषा हो, तर बहुसङ्ख्यकले बोलिने भाषा नै आज विलुप्तिको सङ्घारमा उभिएको छ भने हामी ती अल्पसङ्ख्यकका भाषालाई सुरक्षा दिन सक्छौँ? अनि उनीहरूले हामीमाथि विश्वासको नजरले हेर्ने, अनि अल्पसङ्ख्यकको भाषा जगेरा हुनुपर्छ भन्नेहरू पनि हामीभित्रै छन् त, हाम्रैहरू हुन् त। त्यसले गर्दा अल्पसङ्ख्यकको भाषालाई जगेरा दिनु छ भने बहुसङ्ख्यकले बोलिने यो लिङ्गुवा फ्रान्का बनेको नेपाली भाषालाई जगेरा गरौँ। जतिजना गोष्ठी गोष्ठीमा जात जातिमा टुक्रिएर आज विभाजनको बाटोमा हिँड्नु भएको छ, हो, आफ्नो सम्प्रदायप्रति सोच्नु साम्प्रदायिक हुनु होइन। आफ्नो सम्प्रदायलाई माया गर्नु, आफ्नो सम्प्रदायलाई विकासको बाटोमा हिँडाउनु साम्प्रदायिक हुनु होइन। अर्काको सम्प्रदायको विरोध गर्नु चाहिँ साम्प्रदायिक हुनु हो। गलत अर्थको साम्प्रदायिकताको कुरा गर्दैछु म। हाम्रो शब्दकोशमा पनि केही शब्दहरू मलाई चित्त बुझ्दैन। यो साम्प्रदायिकताको डेफिनेसन मलाई चित्त बुझ्दैन, अराजकताको डेफिनेसन मलाई चित्त बुझ्दैन। अराजकता भनेको एकदमै नराम्रो एङ्गलले हेरिन्छ, होइन। कसैले कसैलाई राज गर्नै नपर्ने सभ्य व्यवस्था पनि अराजकता नै हो। त्यो पाटोलाई पनि हेर्ने गरेको छु मैले। त्यसले गर्दाखेरि यदि हामीले यी ससाना भाषाहरूलाई, हाम्रै जातिभित्र भएको ससाना भाषाहरूलाई सुरक्षा गर्नु छ भने आउनुहोस् सबै मिलेर यो मूल लिङ्गुवा फ्रान्कालाई जगेरा गर्ने प्रण गरौँ। त्यो नै आजको यस कार्यक्रमको सायद लक्ष्य पनि हुनुपर्छ। पारसमणिप्रतिको श्रद्धाञ्जली पनि यही नै हुन्छ। म आज यहाँ धेर बोल्न चाहँदिनँ। मैले पारसमणिमाथि बोल्नु केही छैन। यहाँ मेरा दिग्गज दाजुहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। सायद मलाई जुन मनमा लागेको कुरा, मलाई मनमा खट्किरहेको कुराहरू मैले राखेँ। सायद मबाट केही भुल त्रुटि भयो भने तपाईँहरूले मलाई क्षमा गर्नुहोस्। तर पनि यदि मैले केही त्रुटि गरिरहेको छैन भने म आफू चाहिँ प्रण गर्दछु, यदि हामी सबैले मिलेर यस भाषालाई मान्यतापछि गरिनुपर्ने कार्यहरू, भाषा मान्यता पछि गरिनुपर्ने कार्यहरू जुन छोडिएको छ त्यसलाई अगाडि बढाउने हो भने, हामी सामूहिक रूपमा आउने हो भने सदैव सधैँ तपाईँहरूले मलाई पाउनुहुनेछ भन्ने प्रण गर्दै म यहाँबाट बिदा लिँदछु। धन्यवाद।